पुस्तक 1 अध्यायको 1 देखि 8 पदसम्म। पास्टर न्यामा। प्रेरितको पुस्तक 1 अध्यायको 1 देखि 8 पदसम्म। सबैले पाउनुभयो? पाउनुभयो भने आमेन। हुन्छ, हामी एकसाथ पढ्नेछौँ। 1 2 3 गो। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनुभएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। अनि आजको वचनको शीर्षक रहेको छ परमेश्वरको राज्य। भन्नुहोस् त आमेन। परमेश्वरको राज्य। अनि हामी चाहिँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दा परमेश्वरको राज्यमा हामी सधैँ ध्यान केन्द्रित हुनुपर्छ। हाम्रो परिचय अब हाम्रो नयाँ परिचय भएको छ। ख्रीष्ट येशूमा हामी परमेश्वरको छोराछोरी भएका छौँ। त्यसै कारणले गर्दा हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो ध्यान, हाम्रो मन तन परमेश्वरको राज्यमा हुन आवश्यक छ। प्रियहरू, एउटा अनुरोध गर्न चाहे, तपाईँहरू अलिक सङ्गति ढिलो आउँदै हुनुहुन्छ है, सङ्गति अलिक छिटो आइदिनुहोस्। या बाबु यही आउनु न, यो बच्चाहरूले। अनि यही बस्नुहोस् है यहीँ। अनि त्यसै कारणले गर्दा हामी परमेश्वरको आदर गर्नुपर्छ अनि अलि समयमा आउनुहोस्, हुन्छ? समयमा आउने कोसिस हामी गरौँ। अनि यहाँ विशेष गरी मलाई एकदमै ध्यान खिचेको चाहिँ यहाँ 3 पदले हो है। यो पहिला बाँडिसकेको वचन हो, तर फेरि मलाई यो वचन बाँड्नको लागि परमेश्वरले अगुवाई गर्नुभयो। 3 पदले चाहिँ मलाई एकदमै ध्यान आकर्षण गर्यो। 3 पदमा यहाँ के लेखिएको छ भन्दाखेरि, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। आमेन। हेर्नुहोस् त, येशू ख्रीष्ट मरेकोबाट जीवित भएपछि चाहिँ 40 दिनसम्म चेलाहरूसँग देखा पर्नु भएको छ। अनि त्यो 40 दिनमा उहाँले सबैभन्दा जोड दिनुभएको कुरा चाहिँ परमेश्वरको राज्यको बारेमा बताउनको लागि। यहाँ अचम्म छ कि प्रभु येशूले त्यो 40 दिनसम्म जब जब भेट्नुभयो चेलाहरूलाई, तब उहाँले एकदमै जोड गरेर चाहिँ उहाँले परमेश्वरको राज्यको बारेमा अझै सिकाउँदै हुनुहुन्छ आफ्नो चेलाहरूलाई। 4 र 5 पदले पनि त्यो कुरालाई अझै उजागर गर्दछ। येशूले 4 मा के भन्नुभयो? तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएका प्रतिज्ञाको प्रतीक्षा गर। अनि 5 मा प्रभु भन्नुहुन्छ, किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। हालेलुया। अनि यहाँ प्रभु येशूले चाहिँ परमेश्वरको राज्य सम्बन्धी कुराहरू गर्नुभएको छ। पानीको बप्तिस्मा सम्बन्धी कुराहरू है, अनि प्रार्थना गर्ने कुराहरू, सबै परमेश्वरको राज्यसँग सम्बन्धित कुराहरू आफ्नो चेलाहरूसँग गर्नुभएको हामी पाउँदछौँ प्रियहरू। तर 6 पदमा आएर यहाँ अचम्म भइन्छ। किन अचम्म भन्दाखेरि म तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ यसरी लेखेको छ, चेलाहरूले चाहिँ येशूलाई अनौठो प्रश्न सोधेका छन्। त्यो प्रश्न के हो भन्दाखेरि यहाँ यसरी सोधेका छन्, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? येशूले चाहिँ रात दिन परमेश्वरको राज्यको विषयमा कुरा गर्नुभयो। चेलाहरू चाहिँ कहिले हाम्रो देश इजरायलको तपाईँले फेरि यसलाई नयाँ बनाउनुहुन्छ भनेर उनीहरूको चिन्ता चाहिँ आफ्नो देशप्रति छ है। अनि परमेश्वरले चेलाहरूलाई बोलाउनु भएको चाहिँ आफ्नो महिमाको लागि, आफ्नो विशेष बोलावटमा उहाँको राज्यको है प्रचार गर्नको लागि बोलाउनु भएको। तर चेलाहरूले चाहिँ अझै पनि येशू प्रभुको त्यो मर्मलाई बुझेको देखिँदैन। एउटा भनाइ छ नि, पढाए पढाए 16 दुना 8 रे के, हैन? येशूले एउटा यस्तो कुरा सिकाउन खोज्नुभयो, दिनरात उनीहरूलाई 40 दिनसम्म मरेकोबाट जीवित भएर पनि परमेश्वरकै राज्यको विषयमा कुरा गर्दै हुनुहुन्छ। उनीहरू चाहिँ संसारकै कुरामा अझै पनि व्यस्त छन्, संसारकै कुराहरूले उनीहरूलाई चाहिँ अझै पनि समातिरहेको देखिन्छ। अनि यो चाहिँ दुःख लाग्दो कुरा हो। एउटा डाक्टरले चाहिँ अनि रक्सी खानेहरूलाई चाहिँ, सुन्दै हुनुहुन्छ, एउटा डाक्टरले चाहिँ रक्सी खानेहरूलाई चाहिँ कसरी रक्सी नखुवाउने भन्ने कुरा सिकाउनको लागि चाहिँ उनले चाहिँ रक्सी खाने मान्छेहरूलाई बोलाएर टक्क अगाडि चाहिँ सिसाको गिलासमा रक्सी हालेर, अनि रक्सी हालेपछि सिसाको गिलासमा मजाले देखिन्छ नि, त्यसपछि डाक्टर साहेबले के गर्नुभयो, त्यहाँ गडेउला हाल्नुभयो। गडेउला हाल्नुभयो। अनि एकछिनपछि त के भयो, एकछिनपछि त च्वाट्ट च्वाट्ट पुरा गडेउला त टुक्रा टुक्रा भयो। अनि डाक्टरले त्यहाँ सोध्नुभयो, तपाईँहरूले के सिक्नुभयो यो मेरो परीक्षणबाट? अनि एकजनाले त जुरुक्क उठेर के भन्यो भन्दाखेरि, डाक्टर साहेब रक्सी खानु राम्रो रहेछ, किनकि रक्सी खायो भने पेटका कीटाणुहरू मर्दा रहेछन्। ए बा, डाक्टरले सिकाउन खोजेको त्यो हो र? डाक्टरले सिकाउन खोज्नु भएको चाहिँ रक्सी खायो भने जसरी गडेउला टुक्रा टुक्रा भएर मर्यो, त्यसरी नै तपाईँको आन्द्रा है, तपाईँको आन्द्रा त्योमा घाउ हुन सक्छ, पेटमा घाउ हुन सक्छ, क्यान्सर हुन सक्छ भन्ने कुरा सिकाउन खोज्नु भएको। तर बुझ्नेले कुरा नबुझेपछि बुझाउनेको काम के? अनि कहिले कहिले त्यस्तै लाग्छ है। अब तपाईँहरूले विचार गर्नुभयो होला, परमेश्वरको राज्य भनेको के हो है? म त्यो कुरा तपाईँहरूलाई बुझाउँछु, ध्यान दिएर सुन्नुहोस् है। परमेश्वरको राज्य भनेको चाहिँ त्यो राज्य जहाँ परमेश्वरले राज गर्नुहुन्छ। आमेन। परमेश्वरले शासन गर्ने ठाउँ, परमेश्वरले अधिकार गर्ने क्षेत्र, बुझ्दै हुनुहुन्छ? जहाँ ख्रीष्ट येशू राजा हुनुहुन्छ। परमेश्वरको राज्य भन्नाले धार्मिकताको राज्य, स्वर्गको राज्य र परमेश्वरको राज्यमा अलि फरक चाहिँ छ है। उस्ता उस्तै लागे तापनि स्वर्गको राज्य चाहिँ जहाँ सुनको सडक छ, त्यहाँ मृत्यु हुँदैन, त्यहाँ भोक र तिर्खा पनि हुँदैन। त्यो चाहिँ स्वर्गको राज्य जहाँ हामी पछि बस्न जाँदैछौँ। हालेलुया। तर परमेश्वरको राज्य भन्नाले चाहिँ परमेश्वरको राज्य, बाबुलाई एकैछिन बाहिर लैजानु न है। अनि परमेश्वरको राज्य भन्नाले चाहिँ परमेश्वरले अधिकार गर्ने क्षेत्र, अनि त्यो चाहिँ संसारमा हामी पनि पर्छौँ। जस्तो यो मण्डली चाहिँ परमेश्वरको राज्य हो, किनकि परमेश्वरको अधिकार यहाँ चल्छ। आमेन। जहाँ परमेश्वरको अधिकार चल्छ, जहाँ उहाँले शासन गर्नुहुन्छ, जहाँ उहाँको इच्छा पुर्याउँछ, त्यो चाहिँ उहाँको राज्य हो। तपाईँ र म पनि परमेश्वरको राज्य हो, किनकि बाइबलमा लेखिएको छ, तिमीहरू पवित्र आत्माको मन्दिर हो र परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आमेन। अनि परमेश्वर हाम्रो हृदयमा वास गर्नुहुन्छ भने हामी पनि परमेश्वरको राज्य भयौँ के। बुझ्दै हुनुहुन्छ? परमेश्वरको राज्य अलिकति फरक छ है। स्वर्गको राज्य परमेश्वरकै राज्य हो, स्वर्गको राज्य पनि, तर यो अलिकति बुझ्नलाई हामीले फरक तरिकाले बुझ्न सक्छौँ। अनि यहाँ प्रभु येशू चाहिँ चेलाहरूको त्यो क्वेसनबाट, प्रश्नबाट खुसी हुनुभयो होला। तपाईँहरूलाई के लाग्छ? पक्कै पनि प्रभु खुसी हुनुभयो। कस्तो क्वेसन सोध्यो भनेर प्रभुलाई मन दुख्यो होला। एकचोटि त प्रभुले लामो सास पनि लिनुभयो होला। यत्रो सिकाए सिकाए अन्तिम त यिनीहरूले यसरी पो मलाई प्रश्न सोध्छ भन्ने पनि भयो होला। किनकि प्रभु येशूले संसारमा हुँदा कहिल्यै पनि संसारको राज्यको विषयमा चर्चा परिचर्चा गर्नुभएको छैन। प्रभुले जहिले पनि स्वर्गको राज्यमा, जहिले पनि परमेश्वरको राज्यमा केन्द्रित भएर मात्रै येशूले बोल्नु भएको छ क्या। अनि हामीलाई चाहिँ यो कुरा हामीले बुझ्न सक्दैनौँ होला, तर हामीले बुझ्नुपर्छ प्रियहरू। किनकि प्रभु येशूले सुन्नुहोस् है, सेवकाईको दौरानमा सुरुदेखि नै प्रचार गर्दा पहिलो प्रचार कसरी गर्नुभयो थाहा छ येशूले? त्यो चाहिँ मत्तीको पुस्तक 4 अध्यायको 17 लेखिएको छ। येशूले यसरी प्रचार गर्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। आमेन। हेर्नुहोस् त, येशू प्रभुको प्रचार यात्रामा सुरुदेखि नै परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर्नुभएको छ। अनि उहाँले सधैँ परमेश्वरको राज्यको बारेमा बयान गर्नुभयो, सिकाउनु भयो, अर्थ उपदेश दिनुभयो परमेश्वरको राज्यको बारेमा। यूहन्नाले पनि बप्तिस्मा दिने, येशूलाई बप्तिस्मा दिने यूहन्नाले पनि उनको प्रचार यात्रा यसरी नै सुरु गरेका हुन्, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। अनि तपाईँले 5 अध्यायमा हेर्नुभयो भने येशूले के भन्नुहुन्छ सुरुमा डाँडाको उपदेशमा, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको। हेर्नुहोस् त, यहाँ पनि परमेश्वरकै राज्यको विषयमा चर्चा परिचर्चा छ। येशूले कहाँ चाहिँ परमेश्वरको बारेमा बताउनु भएन। 6 अध्यायमा हेर्नुभयो भने त्यहाँ गुप्त दान छ, गुप्त अनि उपवास छ, अनि गुप्त प्रार्थना छ। त्यो पनि स्वर्गको इनाम पाउने विषयमै छ। जहीँ चाहिँ तपाईँले चाहिँ अनि 13 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ प्रभु येशूले स्वर्गको राज्यको बारेमा बताउनु भएको छ। 28 अध्यायमा अब अन्तिमतिर तपाईँ जानुभयो भने येशू ख्रीष्टले चाहिँ जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
मैले तिमीहरूलाई दिएको आज्ञा तिनीहरूलाई पालन गर्न सिकाऊ। यहाँ पनि फेरि पनि परमेश्वरकै राज्यकै बारेमा प्रभु येशूले जोड दिनुभएको छ। तर चेलाहरूले यो कुरा बुझेको देखिँदैन प्रियहरू, है। दुःख लाग्छ प्रभु येशूलाई, है। हामी पनि त्यस्तै छौँ। अनि यो कुराले गर्दा मलाई पनि उत्साह मिल्छ, होइन? किनभने 81 मान्छे कसैले सिक्दा रहेनछ, चेलाहरूले पनि 81 सिकेका छैनन्, है। त्यही कारण तपाईँहरूले कतिले नसिके तापनि एक दिन सिक्नुहुन्छ भन्ने विश्वास छ। अब हेर्नुहोस् है, मर्कुसको पुस्तक 8 अध्यायको 14 देखि 18 पदसम्म हामी पढ्नेछौँ। ल, कसैले पाउनुभयो भने उच्च स्वरले पढिदिन सक्नुहुन्छ, एकदमै छिटो है। मर्कुसको पुस्तक 8 अध्यायको 14 देखि 18 पदसम्म। ठिक छ, म पढ्छु। चेलाहरूले साथमा रोटी बोक्न बिर्सेका थिए र डुङ्गामा तिनीहरूसित एउटै मात्र रोटी थियो। येशूले चेलाहरूलाई यसो भनेर चेतावनी दिनुभयो, तिमीहरू फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि सतर्क रहो। हेर्नुहोस् त, यहाँ येशू प्रभुले चेलाहरूले रोटी बोक्न बिर्सेका थिए, खानको लागि भोजन बोक्नलाई बिर्सेका थिए। अनि त्यो समयमा हुन्छ, मलाई हेर्नुहोस्, त्यो समयमा चाहिँ प्रभु येशूले के भन्नुहुन्छ? हेरोदको खमिरदेखि र फरिसीको खमिरदेखि होसियार रहो। अनि चेलाहरू केही बुझ्दैन। चेलाहरूले के सोध्छन् भन्दाखेरि, हामीले आज रोटी ल्याउन बिर्सेका छौँ, त्यसै कारणले गर्दा येशूले यसरी भन्दै हुनुहुन्छ भनेर सोचिरहेका छन्। तर वास्तवमा येशूले रोटीको विषयमा बोल्नु भएको होइन। अनि त्यो छलफल गरिरहेको प्रभु येशूले सबै सुन्दै हुनुहुन्छ। अनि त्यहाँ पनि प्रभुको मन दुखेको हामी पाउँछौँ। अनि यहाँ प्रभु येशूले के भन्नुहुन्छ? 16 पद, तर तिनीहरूको साथमा रोटी नभएकोले येशूले यसो भन्नुभएको हो भनी तिनीहरूले आपसमा बहस गर्न लागे। येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भनी किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ वा बुझ्दैनौ भनेर प्रभु चाहिँ त्यहाँ अलि मन दुखाएर कराउनु भएको छ। अझै पनि तिमीहरू देख्दैनौ, अझै पनि बुझ्दैनौ, के तिमीहरूको मन कठोर छ पनि प्रभुले भन्नुहुन्छ। आँखा भए तापनि के तिमीहरू देख्दैनौ, कान भए तापनि के तिमीहरू सुन्दैनौ, के तिमीहरूलाई थाहा छैन? यसरी प्रभुले मन दुखाएर भन्नुभएको छ। किनकि वास्तवमा येशूले कहिले पनि संसारका कुराहरूको फिक्री गर्नुभएको छैन। अनि येशूले पछि बताइदिनु भयो, मैले त्यो खाने रोटीको बारेमा भनेको होइन, हेरोदको खमिर, फरिसीको खमिरबाट होसियारी रहो भनेको चाहिँ तिनीहरूको शिक्षाबाट होसियारी रहो भनेको। बुझ्दैनौ अझै? किन बुझेनन् भन्दाखेरि खालि संसारिक विचार के। कहिले कहिले हामी पनि प्रभुका छोराछोरी भन्छौँ, तर संसारकै विचारहरू बोकेर हिँडिरहेका हुन्छौँ। अनि त्यो कुरा चाहिँ हामीले त्याग्नुपर्छ प्रियहरू, किनकि हामी परमेश्वरका राज्यका हकदारहरू हौँ। आमेन। अनि त्यसै गरी फेरि यूहन्ना 21 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने चेलाहरू चाहिँ यस मरेकोबाट जीवित हुनुभएको येशू ख्रीष्टलाई चेलाहरूले भेटेका छन्। अनि भेटिसकेपछि पनि उनीहरू के गर्छन् थाहा? माछा मार्न जान्छन्। अचम्म लाग्दो, त्यही चेलाहरू थिए येशूलाई पछ्याउँदा जालहरू छोडेर येशूलाई पछ्याएका थिए। जालहरूलाई छोडेर, जालमा माछा मार्दै गरेको आफ्नो बुवालाई पनि छोडेर चेलाहरूले येशूलाई पछ्याएको थिए। येशू मरेकोबाट जीवित भएपछि भेटेपछि उनीहरूले के सोचे? ए अब हामी फेरि पुरानै चालमा फर्क्यौँ जस्तो के, जाम ए माछा मारौँ। अनि प्रभुले अझै नबुझेको देख्दा अचम्म मान्नुभएको छ। तर पनि प्रभु रिसाउनु भएको छैन, धैर्यवान हुनुहुन्छ। येशू त्यहीँ उपस्थित हुनुभयो उनीहरूले माछा मारेको ठाउँमा। अनि प्रभुले के भन्नुहुन्छ? गहिरोतिर लगेर जाल हान।
अनि जाल हान्दा के हुन्छ? एकदमै टन्न 153वटा ठुला ठुला माछा पक्रिन्छ। अनि त्यति धेरै माछा पक्रेपछि उनीहरूले थाहा पाउँछ, ओहो उहाँ त येशू हुनुहुँदो रहेछ। अनि येशू सँगै उनीहरूसँग खानुहुन्छ है। प्रभु मन दुखाउनु भएको छैन, किनकि उनीहरू अझै पनि फेरि पनि ती पुरानैमै गएको जस्तो देखिन्छ के। अनि त्यो चेलाहरूको बिचमा चाहिँ प्रभुले पत्रुसलाई टार्गेट गरेर भन्नुहुन्छ, योहानेसको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? यिनीहरूभन्दा बढ्ता मलाई प्रेम गर्छौ? अनि पत्रुसले के भने, प्रभु तपाईँ जान्नुहुन्छ। येशूले के भन्नुभयो? फेरि माछा मार भन्नुभयो। येशूले भन्नुभयो, पत्रुस तिमीले गर्ने कुरा गरेका छैनौ, तिमीले गर्नुपर्ने कुरा चाहिँ यो हो, मैले तिमीलाई बोलाएको चाहिँ यो हो भन्ने कुरा चाहिँ यहाँ देखाइरहनु भएको छ। कसरी भन्दाखेरि के भन्नुहुन्छ, मेरा भेडाहरूलाई खुवाऊ, मेरा पाठाहरूको हेरचाह गर। 3 चोटिसम्म प्रभुले भन्नुहुन्छ। किनकि पत्रुसले 3पल्ट इन्कार गरेको पत्रुस फेरि त्यो जाल लिएर फेरि समुद्रमा माछा मार्न हिँडिरहेका थिए। त्यो भनेको चाहिँ के हो भन्दाखेरि प्रभुको बोलावटलाई फेरि बिर्सेको जस्तो। अनि त्यस्तो चाहिँ हुनु हुँदैन प्रियहरू है। अनि हामी चाहिँ है, हामी प्रभुका छोराछोरी परमेश्वरको मन है हामीले दुखाइरहेका त छैनौँ, किनकि हाम्रो मन कहाँ छ? यदि संसारको राज्यमा हाम्रो मन छ भने परमेश्वरको मन दुख्छ प्रियहरू। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। किन परमेश्वरको राज्यमा अगाडि बढ्ने त हामी विश्वासीहरू? त्यो कुरा म तपाईँलाई बताउँछु। किन हामी परमेश्वरको राज्यलाई खोजी गर्ने है, परमेश्वरको राज्यमा अगाडि बढ्न आवश्यक छ त भन्दाखेरि चाहिँ पहिलो नम्बरमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्य चाहिँ अनन्तको राज्य हो। आमेन। अनन्तको राज्य हो। हालेलुया। किनकि यो संसारको राज्य हाम्रो राज्य होइन, हाम्रो राज्य परमेश्वरको राज्य हो, जहाँ ख्रीष्ट येशू राजा हुनुहुन्छ। किन यो संसार हाम्रो राज्य होइन? किनकि तपाईँलाई थाहा छ, संसारलाई चाहिँ शैतानको राज्य भनेर चिनिन्छ, अन्धकारको राज्य भनेर चिनिन्छ, अशान्तिको राज्य भनेर चिनिन्छ। त्यसै कारण संसारका हामी होइनौँ। हाम्रो राज्य चाहिँ कहिले नष्ट नहुने राज्य छ प्रियहरू। अनि येशू प्रभुले चाहिँ कहिले पनि, हेर्नुहोस् है, अघि पनि मैले तपाईँहरूलाई बताएँ, येशू प्रभुले कहिले पनि संसारको राज्यको विषयमा परिचर्चा गर्नुभएको छैन, उहाँले त्यसलाई ध्यान दिनुभएको छैन। किनकि येशू ख्रीष्ट आउनुभयो परमेश्वरको राज्य विस्तारको लागि। आमेन। यस पृथ्वीमा, यो पृथ्वीमा जसरी हामी आफ्नै स्वरूपमा, परमेश्वरको स्वरूपमा बनाएका मान्छेहरू चाहिँ हराइरहेका थियौँ, अनि परमेश्वरको राज्य स्थापित गर्नलाई येशू आउनुभयो। हालेलुया। यसलाई उता सार्दैन न। अझै हो। हालेलुया। अनि हेलो, सुन्नुहोस् है, प्रभु येशूले कहिले पनि संसारको राज्यमा ध्यान दिनु भएन, सधैँ चेलाहरूलाई परमेश्वरको राज्यको विषयमा बताउनु भएको छ। यसको अर्थ के हो भन्नुहोस् त? मरेकोबाट जीवित भएर चेलाहरूसँग देखा पर्दा पनि 40 दिनसम्म परमेश्वरकै राज्यको बारेमा बताउनुको अर्थ के हो? एकदमै इम्पोर्टेन्ट छ परमेश्वरको राज्य, हामीले ध्यान दिन जरुरत छ। हालेलुया। सुन्नुहोस् है, येशू प्रभुको पाइलामा हामी चल्ने हो नि त। संसारमा हुँदा येशूले कसरी जीवन जिउनु भयो हामी हेरौँ। यूहन्ना 6 अध्यायमा हुँदा येशूले 5000 भन्दा बढीलाई, पुरुषहरूको सङ्ख्या मात्रै हो, बच्चा बच्ची महिला सबै गऱ्यो भने त लगभग 20,000 जना थियो होला। उनीहरूलाई प्रभुले रोटी खुवाउनु भयो, माछा खुवाउनु भयो। अब तिनीहरू खुसी भएर येशूलाई राजा बनाउन खोज्दै थिए। येशू राजा हुन तयार हुनुभयो? भएन, किनकि संसारको स्टाइलको राजा होइन उहाँ। जुन प्रकारले त्यहाँका मानिसहरूले राजा बनाउन चाहन्थे, अनि त्यो राजा चाहिँ प्रभु येशू होइन। त्यो संसारको रीति रिवाजको ढोका लगाइदिनुहोस् न, आवाज अलि आएको छ। अनि येशूले चाहिँ के गर्नुभयो भन्दाखेरि आफैलाई अनि त्यसरी उनीहरूले राजा बनाउन खोज्दा उहाँ तयार हुनुभएको छैन। तर उहाँ के गर्नुभयो, त्यहाँबाट हटेर जानुभयो, टाढा जानुभयो। किनकि यो संसारको राज्य चाहिँ के भन्दा छ, छुट्टै एउटा छुट्टै नियम, छुट्टै संस्कृति, छुट्टै तरिका छ यो संसारको राज्यको। अनि त्यसमा परमेश्वर प्रभु येशू त्यसरी जान तयार हुनुहुन्न। यूहन्ना 18 अध्यायको 36 र 37 पनि हामी हेर्नेछौँ। कसैले पाउनुभयो भने उच्च स्वरले पढिदिन सक्नुहुन्छ। सुसमाचार यूहन्ना 18 अध्यायको 36 र 37 पद पढिदिनुहोस् न है, मैले मात्रै पढेँ।
येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिइनँ। तर मेरो राज्य यस संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ।
आमेन।
आमेन।
हेर्नुहोस् त, येशू प्रभुले यहाँ के भन्नुभएको छ? मेरो राज्य यस संसारको होइन। हामीले येशूकै पाइला चल्ने हो कि होइन? कि होइन?
हो।
खै त अलि आवाज निकाल्नु हो कि होइन?
हो।
हो। येशू जस्तै हामीले भन्न सक्नुपर्छ। येशूले के भन्नुभयो? मेरो राज्य यस संसारको राज्य होइन, मेरो राज्य फरक छ। हामी प्रभुका छोराछोरीले पनि त्यो भन्न सक्नुपर्छ। हामी नेपालमा छौँ, तर यो नै हाम्रो देश होइन। हाम्रो देश छ, त्यो चाहिँ स्वर्गीय देश हो। आमेन।
आमेन।
वास्तविक हो, हामीलाई परमेश्वरले नेपालमा राख्नुभएको छ, तर यो चाहिँ हामी केही समयको लागि हो। हाम्रो देश चाहिँ स्वर्गीयमा छ। फिलिप्पी 3 अध्यायको 20 के लेखेको छ भन्दाखेरि, तिमीहरूको नागरिकता स्वर्गीयमा छ। नागरिकता कसको नागरिकता हुन्छ? जुन देशको नागरिक हो त्यो देशको नागरिकता हो नि त पाउने, होइन र? अनि तपाईँ र मेरो नागरिकता कहाँ रहेछ? स्वर्गीयमा रहेछ। भनेपछि हाम्रो देश कहाँ हो? स्वर्गीयमा। येशूले त्यत्तिकै भन्नु भएन, यो राज्य मेरो राज्य होइन भन्नुभयो है। यो संसारको राज्य चाहिँ मेरो राज्य होइन भन्नुभयो। अनि त्यसपछि पिलातसले सोधेका छन्, तिमी राजा नै हौ त भनेर सोद्धा चाहिँ येशूले के भन्नुभयो? हो, म राजा हुँ भन्नुभयो। तपाईँले नै भन्नुभयो। तर राजा मान्छेले सोचे अनुसारको राजा होइन, उहाँको राज्य फरक छ। परमेश्वरको राज्य यस संसारको राज्यभन्दा फरक छ प्रियहरू। हालेलुया।
आमेन।
अनि जब चेलाहरूले येशूलाई त्यस्तो प्रश्न सोधे, प्रभुलाई पक्कै पनि मन दुख्यो। कहिले तपाईँले हाम्रो इजरायलको पुनर्स्थापना गरिदिनुहुन्छ भनेर चेलाहरूले सोधेका थिए। अनि प्रभुले चाहिँ पक्कै पनि है मन दुखेको हुनुपर्छ त्यति बेला। तर प्रभुले त्यो कुरालाई, त्यो क्वेसनको उत्तर दिन व्यस्त हुनु भएन। तर उहाँले के गर्नुभयो? अलिकति जवाब दिनुभयो, त्यसपछि उहाँ अगाडि बढ्नुभयो। येशूले के भन्नुभयो? तिमीहरूको चिन्ता गर्ने कुरा होइन यो विषयमा, तिमीहरू चाहिँ प्रार्थना गरेर बस, अब पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउँछौ भनेर प्रभुले कुरा उता मोड्नु भएको छ। प्रभुले जबकि उनीहरू यसो हेर्दा फेरि चेलाहरूले सोधेको प्रश्न चाहिँ ठिकै हो जस्तो पनि लाग्छ, किनकि इजरायल देश यति बेला रोमी सरकारले चलाइरहेको छ कि।
रोमी सरकार, इटाली भन्छ अहिले होइन, इटाली सरकारले चाहिँ, रोमी सरकारले त्यो देशलाई चलाइरहेको थियो। अनि इजरायलीहरू थिचोमिचोमा बाँचिरहेका थिए, उनीहरूलाई धेरै गाह्रो भइरहेको थियो। उता एकजना राजा थियो जसको नाम हेरोद हो। हेरोद पनि इजरायलको वंशको खास मानिस होइन, ऊ पनि अर्कै जातिको मान्छे राजा भइरहेको थियो। अनि यो सबै कुराले गर्दा इजरायलीहरूलाई टेन्सन भइरहेको थियो। अनि इजरायलीहरूले चाहिँ मेसैया, मसीह, उद्धारकर्ता आउनुहुन्छ भनेर पर्खेर बसेका थिए। तर उनीहरूले प्रतीक्षा गरेको मसीह चाहिँ कस्तो, तरबार भिरेर आउने, इजरायललाई चाहिँ रोमबाट, रोमी सरकारबाट स्वतन्त्र दिने त्यस्तो किसिमको राजा उनीहरूले खोजिरहेका थिए। तर येशू फरक तरिकाले आउनुभयो है। अनि त्यो कुरा हामी थाहा पाउँदछौँ, जुन कुरा चाहिँ चेलाहरूले बुझेको हामी देख्दैनौँ है। अनि त्यसरी नै है हामी प्रभुका छोराछोरी पनि आज हाम्रो देश नेपालमा छौँ। अनि कहिले कहिले हामीलाई पनि चिन्ता लाग्छ, हो कि होइन? अब चुनाव आउँदैछ अनि हामीलाई चिन्ता लाग्छ, के हुने होला हाम्रो देशमा, नेपालमा के हुने होला, भोलि कस्तो हुने होला भनेर हामीलाई चाहिँ हाम्रो देशको बारेमा चिन्ता छ। अनि कतिपय मान्छेहरू चाहिँ विश्वासीहरू दिनरात समाचार हेरेर हामी बिताउँछौँ, यो देशमा के हुने हो भनेर हामीलाई त्यत्रो चिन्ता छ। चिन्ता नगर्नुहोस्, हाम्रो काम हाम्रो देशको लागि प्रार्थना गर्ने काम हो। हालेलुया। हाम्रो काम यो देशको विस्तार गर्ने होइन, परमेश्वरको राज्यको विस्तार यो देशमा गर्ने हो। आमेन। परमेश्वरको राज्य चाहिँ हाम्रो देशमा फैलाउने हो, हाम्रो समाजमा फैलाउने हो। हाम्रो चिन्ता त्यता हुनु पर्यो के, हाम्रो अरू चिन्ता लिने होइन। किनकि येशूले आफ्नो चेलाहरूलाई भने चाहिँ हामीले पनि त्यसरी सोच्नुपर्छ प्रियहरू। किन भन्दाखेरि सुन्नुहोस् है, यो राज्य चाहिँ यो संसारको राज्य टलेर जान्छ प्रियहरू, बुझ्दै हुनुहुन्छ? यो संसारको राज्य चाहिँ टलेर जान्छ। अनि दानिएल 2 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले बाबुहरू सुन्दै हुनुहुन्छ, परमेश्वरले चाहिँ राजालाई, शक्तिशाली राजा, नाम चाहिँ के हो? नबुकदनेसर। अनि नबुकदनेसर राजालाई सपना देखाउनु भएको छ, दर्शन देखाउनु भएको छ। दर्शनमा के देख्नुभयो त्यो राजाले भन्दाखेरि एउटा मूर्ति थियो, सुन्दै हुनुहुन्छ? एउटा मूर्ति थियो अनि टाउको चाहिँ के को थियो? सुनको थियो। छाती र हातहरू चाँदीको, वा बहुमूल्य धातुको, पेट र तिघ्राहरू चाहिँ काँसाको थियो, अनि गोडाहरू चाहिँ फलामको, अनि खुट्टाहरू चाहिँ केही फलामको केही माटोको। यसले के जनाउँछ यो मूर्तिले? सबै कुरालाई, संसारको राज्यलाई जनाउँछ प्रियहरू। अब सुन्नुहोस् है, सुरुको राज्य सुनको टाउकोले कसलाई जनाउँछ भन्दाखेरि बेबिलोन। अनि त्यो बेबिलोन भनेको चाहिँ इराक देश हो। शक्तिशाली थियो, एकदमै शक्तिशाली इराक, बेबिलोन। तपाईँ र हामीलाई के लाग्छ भन्दाखेरि यो कति नै शक्तिशाली थियो र पहिलाको समयमा जस्तो लाग्छ हामीलाई, वन मान्छे थियो होला यति बेलाको समयमा त भन्ने हामीलाई लाग्छ, तर होइन। किनकि यो समयमा पनि ह्याङ्गिङ गार्डन, आकाशमा झुन्डिने बगैँचा बनाएको चाहिँ बेबिलोनले हो। त्यो सातौँ आश्चर्य मध्येमा एउटा पर्छ, आकाशमा झुन्डिने बगैँचा, कस्तो किसिमको होला त्यस्तो महान राजा। तर के भयो भन्दाखेरि त्यो राज्य टलेर गयो। अहिले हेर्नुहोस् त, अहिले पनि इराक छ तर शक्ति छैन। पहिला महाशक्ति भनेर चिनिन्थ्यो नि, सधैँ रहने रहेछ त महाशक्ति छैन। त्यहाँको सद्दाम हुसेनलाई हेर्नु त अमेरिकाले फाँसी दिएर मारिदियो। खै शक्ति इराकको? अब पहिला कुनै समय शक्ति थियो, अहिले छैन। त्यसपछि को शक्ति आयो? छातीको होइन, यो चाँदीको यो छाती र हातहरूले चाहिँ मादी र फारसी अथवा इरानलाई जनाउँछ, पर्सियालाई। अहिले इरान हेर्नुहोस् त कति मान्छेहरू मरिरहेका छन्।
आणविक हात हतियार पनि छैन इरानसँग, अरूसँग शक्तिशाली हात हतियार छ। कुनै समय महाशक्ति थियो, अहिले छैन। हेर्नुहोस् त, बिचरा भन्ने अवस्था छ इरानको अवस्था। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने पेट र तिघ्राले चाहिँ ग्रिस राज्यलाई जनाउँछ। ग्रिस राज्य पहिला कति शक्तिशाली थियो, तर अहिले छैन। अहिले सामान्य एउटा देश हो ग्रिस राज्य, सामान्य एउटा देश हो। अनि त्यसपछि आएको भनेको रोमी सरकार हो। घोडाहरू भन्नाले चाहिँ रोमी सरकारलाई जनाउँछ। अनि रोमी सरकार चाहिँ एकदमै शक्तिशाली थियो 400 वर्षसम्म। कति वर्षसम्म?
400।
सुन्दै हुनुहुन्छ? कति वर्षसम्म?
400।
400 वर्षसम्म उनीहरू चाहिँ लगभग संसारलाई अधिकार गरेर बसे। तर त्यो एम्पायर, त्यो राज्य पनि टलेर गएको हामी पाउँछौँ। त्यसपछि अर्को राज्य आएको छ, अहिलेको हामी त्यो समयमा बाँचिरहेको छौँ। त्यो चाहिँ खुट्टाको, केही माटोको, केही फलामको। अनि एन्टी क्राइस्ट आउने राज्य चाहिँ यहीँबाट हो। अनि यो चाहिँ अमेरिका भनेर बुझ्छौँ हामी है। विशेष गरी अमेरिका अहिले बेबिलोन, नयाँ बेबिलोन भनेर चिनिन्छ। अनि यो किन केही फलाम र केही माटोको भनेर कसरी बुझ्ने भन्दाखेरि पुरा रूपमा शक्तिशाली छैन के। पहिला रोमी राज्यको फेरि उदय हो, तर पहिलाको रोमी सरकार जस्तो छैन शक्तिशाली। किनभने अहिले चाइना पनि शक्तिशाली छ, रसिया पनि शक्तिशाली छ, होइन, नर्थ कोरिया पनि शक्तिशाली छ, अमेरिका मात्रै शक्तिशाली छैन। त्यसै कारण यहाँ चाहिँ माटो र फलामको मिश्रण जस्तो देख्नुहुन्छ। अनि त्यसपछि के देख्नुभयो तपाईँले? यति मात्रै हो सपना, यहाँसम्म मात्रै होइन। कसैले नकाटेको ढुङ्गा चाहिँ गुड्दै गुड्दै आएर त्यो मूर्तिलाई ड्याङ्ग हिर्कायो। अनि त्यो चाहिँ के भयो? चकनाचुर भयो, धुलो पिठो भयो। भन्नुको अर्थ के हो? त्यो राज्य, संसारको राज्य सदाको लागि टलेर गयो। हालेलुया।
आमेन।
अब हामी त्यो क्षणमा आउँदैछौँ। यो संसारको राज्य सदाको लागि टलेर जान्छ प्रियहरू। त्यसपछि आउने राज्य चाहिँ येशू ख्रीष्टको राज्य हो। हालेलुया।
आमेन।
अब 1000 वर्षको राज्य तपाईँलाई थाहा छ नि, त्यो ढुङ्गा गुड्दै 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 पहाड बन्यो। त्यसले के जनाउँछ? परमेश्वरको राज्यलाई जनाउँछ। परमेश्वरको राज्य चाहिँ के हो? सदा सर्वदा हुने राज्य हो, अनन्तको राज्य हो, कहिले नाश नहुने राज्य हो। हालेलुया। कहिले नाश हुने राज्यमा हामी प्रवेश गर्दैछौँ प्रियहरू। येशूको 1000 वर्षको राज्यमा हामी प्रवेश गर्दैछौँ। अब तपाईँ भन्नुहोस्, केही क्षणको यो संसारको राज्यमा तपाईँ भुल्ने कि हराउने कि चिन्ता गरेर बस्ने कि अल्झिएर बस्ने कि यो संसारको राज्यमा तपाईँ परमेश्वरको राज्यमा फोकस गर्ने, त्यो तपाईँको कुरा। हामी नभुलौँ प्रियहरू, किनकि हाम्रो राज्य, ख्रीष्टको राज्य छिट्टै आउँदैछ। किनकि बाइबलमा पहिले आजभन्दा लगभग हेर्नु त यो कहिलेको लगभग 3-4 हजार वर्ष पहिले यो भविष्यवाणी भइसक्यो। यो संसार रहँदैन प्रियहरू, यो संसार टलेर जान्छ। जसरी वचनमा लेखिएको छ, स्वर्ग र पृथ्वी टलेर जान्छ, तर मेरो वचन कहिले टल्ने छैन। आमेन।
आमेन।
परमेश्वरको राज्य चाहिँ सदाको लागि स्थापित हुन्छ। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ अनि यो राज्यमा हामी चाहिँ भुल्ने होइन प्रियहरू। अघि पनि मैले भने, हाम्रो नागरिकता स्वर्गीयमा छ। हामी त्यहाँको प्रजाहरू हौँ, परमेश्वरका प्रजाहरू हौँ। हालेलुया। विश्वास गर्नुहुन्छ? कति सानो आमेन, अलि भन्नु न आमेन।
आमेन।
अनि त्यसपछि फेरि अर्को प्रश्न म तपाईँहरूलाई सोध्न चाहन्छु, कसरी परमेश्वरको राज्यमा अगाडि बढ्ने त? है, कसरी परमेश्वरको राज्यमा हामी अगाडि बढ्ने भन्दाखेरि ध्यान दिएर सुन्नुहोस्। अगाडि बढ्ने हो परमेश्वरको राज्यमा, तर कसरी भन्दाखेरि तन मन धन परमेश्वरको राज्यमा लगाउन आवश्यक छ। हालेलुया। येशू प्रभुले के भन्नुभयो? पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीलाई थपिनेछ। मत्ती सुसमाचार मत्ती 6 अध्यायको 33 पद। हामी चाहिँ के गर्छौँ? छैन नानी नगर। अनि परमेश्वरको सुन्नुहोस् है, हामीले सुन्नुहोस् त, मलाई अचम्म लाग्ने चाहिँ के हो भन्नाले हामी चाहिँ मानिसले गरेको मेहनत मैले हेर्दा, मैले नढाँटिकन भन्नुपर्दा हाम्रो कन्सन्ट्रेसन चाहिँ यो संसारकै लागि देखिन्छ कि। मैले साँच्चै नढाँटिकन भन्नुपर्दा हामीले गरेको मेहनत चाहिँ यस संसारको लागि मात्रै जस्तो देखिन्छ, 15-20 वर्षको लागि जस्तो मात्रै कि। हामी दिनरात कमाउनको लागि पसिना बगाइरहेछौँ, बगाइरहेछौँ, बगाइरहेछौँ। दिनदिनै 8 घन्टा, 10 घन्टा, 12 घन्टासम्म हामी काम गर्छौँ। किन थाहा छ हामीलाई? किनकि यस राज्यको बढी फिक्री छ, के खाने होला, के लाउने होला भन्ने हामीलाई उ छ। तर मैले पहिला पनि तपाईँहरूलाई भने, 40 वर्षसम्म इजरायलीहरूले केही खाएका, उनीहरूले कुनै मेहनत गरेका होइनन्, तर परमेश्वरले स्वर्गबाट स्वर्गदूतहरूले खाने रोटी दिनुभयो। आमेन। तपाईँ र मैले परमेश्वरको राज्यलाई खोजी गर्यो भने त्यो चाहिँ उत्तम कुरा हो प्रियहरू। तपाईँलाई विश्वास लागेन होला। जस्तो अब तपाईँले बाइबलमा हेर्नुहोस् त, मार्था र मरियम हेर्नुहोस् त, दुईजनाले येशूलाई डाकेर घरमा स्वागत गरेका छन्। अनि त्यसपछि चाहिँ त्यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ अनि मार्थाले चाहिँ के गरेकी छिन् भन्दाखेरि खाना पकाउन उनी व्यस्त थिइन्। अनि मरियमले चाहिँ के गरेकी छिन् भन्दाखेरि हेर्नुहोस् है, येशूको छेउमा बसेर, पाउमा बसेर येशूको वचन ध्यान दिएर सुन्दै थिइन्। अनि मार्थाले के भनिन्? प्रभु मेरो बहिनीलाई भनिदिनुहोस् न यहाँ सहयोग गर्नको लागि। उनलाई रिस उठेछ, म चाहिँ काम गर्ने, यो चाहिँ त्यहाँ गएर वचन सुन्ने। अनि येशूले के भन्नुभयो थाहा छ? ए जाऊ जाऊ मरियम भन्नुभयो। येशूले त्यस्तो उत्तर दिनु भएन। ए मार्था मार्था, तिमी धेरै कुराको चिन्ता गर्छौ। भन्नुको अर्थ तिमी चाहिँ यो संसारको कुरा बढी फिक्री गरिरहेछौ। आवश्यकता एउटै कुराको छ, जो चाहिँ मरियमले छानेकी छे र यो उसबाट खोसिने छैन। हालेलुया। कुन चाहिँ महत्त्व रहेछ? येशूलाई हेर्नु त खानाको दरकार छैन, तर उहाँलाई के छ? वचन सुन्ने मान्छे चाहिएको छ। प्रियहरू, हाम्रो ध्यान मन चाहिँ परमेश्वरको राज्यमा हुनुपर्छ। यो बेलुनले तपाईँहरूको ध्यान नखिचोस्, यो पनि संसारको राज्यभित्र पर्छ है अहिले। यतातिर ध्यान नजानुहोस्। कलस्सी 3 अध्यायको 1 र 2 पद कसैले पढिदिनुहोस्। कलस्सीको पुस्तक पत्र 3 अध्यायको 1 र 2 पद पाउनुभयो? यो नानीको अलि हल्ला आयो, नानीलाई अलिक पछाडि गरिदिनु न है। कलस्सी 3 अध्यायको 1 र 2 पद पाउनुभयो भने पढिदिनुहोस्।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन।
आमेन। तपाईँ र सुन्नुहोस् है, हामीले जित्ने हो भने, सुन्नुहोस् है, तपाईँ र हाम्रो मुक्तिलाई बचाइराख्ने हो भने हामीले माथिको कुरा विचार गरिरहनुपर्छ, नत्र भने हामी हराउन सक्छौँ। यस संसारमा मैले किनकि धेरै यहाँ चर्चमा आउनेहरू देखेँ, फेरि येशूलाई छोडेर फेरि संसारमा गएको देखेछु। मलाई त्यो चाहिँ डर लाग्छ क्या, चर्चमा आएर पनि बप्तिस्मा लिएर पनि फर्केर गएको देख्दा मलाई रुन मन लाग्छ। यो कसरी हुन्छ थाहा छ? किनकि मन चाहिँ संसारकै कुरामा भएर। तपाईँ पनि नाश हुने होइन, फेरि संसारमा फर्केर जानु भनेको के हो? कुकुर फेरि आफ्नो उल्टी गरेको बान्तामा फर्केर जानु हो। नुहाइधोएको सुँगुर फेरि पनि त्यही हिलोमा लडीबुडी गर्न जानु हो।
किनकि सुँगुरलाई जति नुहाइदिए तापनि उसको विचार खालि पनि त्यही हिलोमै खेलौँ भन्ने हुन्छ। ऊ सुँगुरले कहिले पनि माथि हेर्न सक्दैन। तपाईँलाई थाहा छ, मर्ने बेला चाहिँ माथि हेर्छ। मान्छेले काट्ने बेला सुँगुरलाई उल्टो पारेर काट्छन् रे, अनि त्यति बेला चाहिँ उसले आकाश देख्छ होला, नत्र त्योभन्दा अगाडि उसले आकाश देखेको हुँदैन। हामी सुँगुरहरू जस्ता होइनौँ, हामी परमेश्वरको छोराछोरी हौँ। त्यसै कारण माथिको कुरामा मन लगाउनुपर्छ, किनकि समय गाह्रो भइरहेको छ। तपाईँलाई थाहा छ अहिले के भइरहेको छ यी दिनहरूमा, वर्षहरूमा मान्छेहरू चाहिँ विश्वास गर्ने भन्दा पनि विश्वासमा पछि हट्ने चाहिँ बढी भइरहेको छ। यस्तो डरलाग्दो समयमा तपाईँ र म बाँचिरहेका छौँ। मन तातो हृदय लिएर हामी कसरी बाँच्न सक्छौँ प्रियहरू? यो मन तातो हृदयलाई छोड्नुहोस्, परमेश्वरको राज्यमा तपाईँको मन तन धन राख्नुहोस् के, अनि जित्न सक्छौँ। प्रभु आउने समय नजिक छ। आमेन।
आमेन।
प्रभुको दिन नजिक छ। मैले कतिचोटि भन्दैछु, थोरै र धेरैको कुरा हुँदैन परमेश्वरको अगाडि। नुहाको समयमा कतिजना थिए? जम्मा 8जना थिए, तर पनि 8जनाद्वारा परमेश्वरले आफ्नो महिमा लिनुभयो। कसैलाई परमेश्वरले हामीले घमण्ड गर्न सक्दैनौँ। परमेश्वरको अगाडि ए म तपाईँमा आइनँ भनेर कोही ठुस्किएर ठुस्किनेवाला केही हुँदैन परमेश्वरको अगाडि। परमेश्वर त सबैलाई माया गर्नुहुन्छ, सबै बाँचेको इच्छा गर्नुहुन्छ, तर सबैलाई जबरजस्ती गर्न सक्नुहुन्न। प्रियहरू, म तपाईँलाई बताउँदैछु, हामीले ध्यान दिएनौँ भने चाहिँ हामी पनि प्रभु त्यस्तो समस्यामा पर्ने डर हुन्छ। त्यही कारण हामी चाहिँ परमेश्वरको राज्यमा केन्द्रित हौँ। आमेन। चिल र कुखुराको कथा थाहा नि होइन? अनि एउटा कुखुराको अन्डाहरूमा, सुन्नुहोस् है, एउटा कथा भन्छु त तपाईँले सुन्नुभएको होला। कुखुराको अन्डाहरूमा चाहिँ एउटा अन्डा चाहिँ चिलको अन्डा झुक्किएर परेछ। अनि के भयो, ओथारो बस्दा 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 अनि ती अन्डाहरूबाट के भयो, कुखुराहरू निस्के, चल्लाहरू निस्के, अनि त्यो चिल पनि त्यहाँ निस्केछ। अनि के भयो, ओहो चल्लाहरूको साथी सानो चिल पनि। अब उसको मनस्थिति पनि के भयो भन्दाखेरि उसले त्यो सानो चिलले सधैँ आफूलाई कुखुरा सम्झिँदो रहेछ। माथि आकाशबाट चिल आउँदा चाहिँ ए चिल आयो चिल आयो भन्दाखेरि त्यही चिलको बच्चा चाहिँ झन् अझै सबैलाई तम्साउँदै अ चिल आयो चिल आयो भन्दै लुक्न जाँदो रहेछ अरूसँग। एक दिनको कुरा हो, माथि राजा चिल यसरी उड्दै, अब चिल भनेको साँच्चै चराहरूको राजा, किनकि यो आँधी भेरीले पनि के गर्दैन, यो आँधी भेरीलाई यसरी माथि गइदिन्छ अनि आँधी भेरी तल हुन्छ अनि माथि चाहिँ चिल उडिरहेको हुन्छ। त्यस्तो त्यत्तिकै चराको राजा भनेको होइन। यी कागहरू, यो ढुकुरहरू, के अरे परेवाहरू होइन, यो सुगाहरू, यो सानो सानो चराहरू छन् नि, यिनीहरूलाई त यो ठुलो हावा हुरीले हुत्ताएर लैजान सक्छ, तर चिललाई गाह्रो हुन्छ, किनकि चिल त स्वयं माथि जान्छ अनि केही पनि हुँदैन। चराहरूको राजा बादशाह। अनि माथिबाट यसो चिलले हेरेको त आफ्नो हराएको बच्चा त त्यहाँ त्यो फेला पर्यो, कुखुराहरूको त्यो चल्लाको बच्चासँग गर्दै हिँडिरह। अनि उसलाई त अचम्म लागेछ। अनि आएर ड्याङ्ग त्यो चिल चाहिँ अगाडि, त्यो आफ्नो बच्चाको अगाडि, हराएको बच्चा अगाडि ढ्याङ्ग आएछ। अनि त्यसपछि त्यो चिलको बच्चाले के भन्यो थाहा छ, ए चिल आयो चिल आयो, मलाई बचाऊ मलाई बचाऊ भन्न थालेछ। अनि सब भागेछन् होइन बिचरा ऊ त, ला मलाई बचाऊ, ए मेरो आमा, मेरो कुखुरी आमा। अनि चिलले चाहिँ रिसाएर भनेछ होइन उसलाई चाहिँ, ए तँलाई कसले कुखुरा भन्यो, तँ कुखुरा होइनस्, तँ मेरो हराएको बच्चा होस् भन्दाखेरि, होइन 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 मलाई नमार्नुहोस् चिल दाइ, मलाई नमार्नुहोस्। च्याप्प समातेर त्यो चिलले आफ्नो त्यो बच्चालाई, हराएको बच्चालाई समातेर लएछ टाढा, एउटा एकदमै सफा पोखरीमा लएछ, त्यसको छेउमा उभ्याएछ। ल ए मलाई नमार्नुहोस् मलाई नमार्नुहोस् भनेर चिच्याइरहेको त्यो बच्चा चाहिँ फेरि। अनि चिलले भनेछ, त्यो बुवा चिलले, चुप लाग न, चुप लाग, मैले भनेको कुरा मान अनि म तिमीलाई छोडिदिन्छु, म केही गर्दैन, केही गर्दैन। के कति हल्ला गरेको। अनि त्यसपछि ए अब मलाई केही गर्दैन भनेपछि त केही गर्दैन होला भनेर बच्चा चिल पनि शान्त भएछ। अनि त्यो बुवा चिलले के भनेछ, ल पहिला मेरो छाया हेर त यहाँ पानीमा कस्तो देखिन्छ। यसो हेऱ्यो, अनि तिमीलाई हेर त तिमी कस्तो छौ, ल पानीमा हेर त। आफैलाई यसो हेरेको त ठ्याक्कै मिल्छ। हो, त्यत्तिकै चिच्याउने होइन, तिमी मेरो हराएको बच्चा हो, तिमी चाहिँ मेरो हो भनेपछि अनि त्यो सानो बच्चा पनि अनि बल्ल बुवा चेलसँग मिलेर चाहिँ त्यहाँदेखि उड्दै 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 अनि बुवासँग बस्न लागेछ भन्ने एउटा कथा छ। तर यो कथा चाहिँ एकदमै सुन्दर छ, राम्रो छ बुझ्नको लागि। हामी पनि कहिले कहिले त्यो कुखुरा जस्तै, कुखुराको चल्लाको के अरे कुखुराको चल्लाहरूको बिचमा परेको चिल जस्तै हुन्छ। त्यही कारण येशूले के भन्नुभयो, तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइनौ। हालेलुया।
आमेन।
मैले तिमीहरूलाई अलग गरेँ। हालेलुया। तिमीहरू चाहिँ मेरो छोराछोरी हौ। प्रभुले हामीलाई त्यसरी छुट्याउनु भयो। तर हामी के भन्छौँ, ए म संसारकै हुँ, मलाई केही भएन, मलाई दुःख आयो, मलाई कसले बचाउँछ। तर हामी बिर्सिन्छौँ कि परमेश्वर हाम्रो बुवा हामीसँग हुनुहुन्छ। त्यसै कारणले गर्दा प्रियहरू है, परमेश्वरको राज्यमा हामीले ध्यान दिनुपर्छ प्रियहरू। अनि हामीले है आवश्यकता एउटै कुराको छ प्रियहरू है, मरियमले छानेको झैँ। तपाईँ अब आफै विचार गर्नुहोस्, यो संसार सुन्नुहोस् है, संसारको राज्यमा ध्यान दिनु भनेको यो संसारका कुराहरूमा, थोकहरूमा ध्यान जान्छ कि तपाईँलाई खाने कुराहरू, लाउने कुराहरू, घुम्ने कुराहरूमा बढी फिक्री आउँछ, काम गर्ने कुराहरूमा तपाईँलाई तनाव आउँछ। बुझ्दै हुनुहुन्छ? अनेक अनेक कुरामा तपाईँ अल्झेर बस्नुहुन्छ, जो चाहिँ नष्ट भएर जान्छ। कसले सम्झिन्छ यो संसारमा तपाईँले गरेको त्यो कामहरू? तर तपाईँले गरेको प्रार्थना, तपाईँले प्रभुको निम्ति आँसु बगाएको त्यो आँसुको थोपा पनि प्रभुले त्यहाँ सम्हालेर राख्नु भएको छ। हालेलुया।
आमेन।
त्यसै कारणले गर्दा नष्ट हुने राज्यको निम्ति हामीले फिक्री गर्ने होइन, नष्ट हुने राज्यमा हाम्रो ध्यान लगाउने होइन। हाम्रो राज्य स्वर्गीय राज्य हो, हाम्रो राज्य स्वर्गीय राज्य हो, परमेश्वरको राज्य हो प्रियहरू। त्यही कारण आफ्नो बच्चाहरूलाई पनि सिकाउनुहोस्। मलाई कहिले कहिले मन दुख्छ है, अनि किन भन्दाखेरि सङ्गतिको भन्दा पनि होइन, बाहिरको प्रोग्रामकोमा भएको कारणले गर्दा सङ्गति छोडेर बच्चाहरू चाहिँ प्रोग्राममा गइरहेको हुन्छ। तर तपाईँले के सिकाउनु पर्यो भन्दाखेरि हामी प्रभुका छोराछोरीले यो संसारको प्रोग्राम नाचगान भन्दा चाहिँ सङ्गति आउनु चाहिँ ठुलो कुरा हो भन्ने कुरा त, परमेश्वरको राज्य ठुलो कुरा हो भन्ने कुरा त तपाईँ र मैले सिकाउनु पर्यो नि। बुझ्दै हुनुहुन्छ? कतिपय चाहिँ हामी के गर्छौँ, कामको कारणले गर्दा चर्च आउँदैनौँ क्या। कामभन्दा परमेश्वरको सङ्गति गर्ने कुरा ठुलो हो भन्ने कुरा त हामीले आफै सिक्नु पर्यो नि त। हालेलुया।
आमेन।
किनकि प्रभु येशूले के भन्नुभयो, मेरो लागि जसले आफ्नो घर, दाजुभाइ, दिदीबहिनी, घर जग्गा सबै कुरा त्याग्छ, त्यसले संसारमा पनि इनाम पाउँछ र आउने युगमा पनि इनाम पाउँछ। आमेन।
आमेन।
त्यसै कारणले गर्दा हाम्रो विचार सुन्नुहोस् है, हाम्रो विचार, किनकि विचार इम्पोर्टेन्ट हो कि संसार र हाम्रोमा एउटा फरक चाहिँ के पाएको छु भन्दाखेरि सोच्ने तरिका हो कि। संसारको मान्छेहरूको सोच्ने तरिका एक किसिमको छ, तर हाम्रो सोच्ने तरिका फरक छ। हामी के भन्छौँ भन्दाखेरि हामी प्रभुको छोराछोरी हौँ, हाम्रो राज्य स्वर्गीय राज्य हो अनि त्यही अनुसार हाम्रो जीवन पनि जान्छ के। जस्तो मान्छेले सोच्छ नि त्यही अनुसारको जीवन आउँछ। एउटा भिखारी कहिले पनि फेरि अरूलाई दिने मान्छे प्राय बनेको देख्दिनँ मैले। किन थाहा छ? उसको विचारै भिखारी भएर म मगन्ती हो, मैले माग्नुपर्छ भन्ने मात्रै सोचेको हुन्छ। त्यही कारणले गर्दा अब त हामी प्रभु संसारबाट प्रभु येशूले आफ्नो रगतले धोएर हामीलाई परमेश्वरले आफ्नो राज्यमा ल्याउनु भएको छ।
त्यही कारण पत्रुसको पुस्तकमा के लेखेको छ पत्रमा, पहिलो पत्रुस 2:9 मा, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। आमेन। भन्नुहोस् त, म परमेश्वरको निजी प्रजा हो।
म परमेश्वरको निजी प्रजा हो।
निजी भनेको आफ्नै। म परमेश्वरको प्रजा हुँ।
म परमेश्वरको प्रजा हुँ।
आमेन, आमेन। रङ्गी चङ्गीले त तपाईँलाई उडाउँदैन नि, धन्न अहिले चाडबाड छैन, न त लाइब्रेरी लाइब्रेरी भन्ने आउने बित्तिकै पुरा चर्चै छोडेर लाइब्रेरीमा यहाँ कन्सर्ट भयो भने सङ्गति पनि नआउलान् भन्ने टेन्सन लाग्छ। ल म तपाईँलाई सोध्छु है, यहाँ चाहिँ ल एकजना फेमस गायकहरू, म तपाईँहरूलाई सोध्छु है, जस्तो यहाँ फेमस गायक आउँदैछ यो कृष्ण चोकमा चाहिँ फेमस गायक को को गायक मनपर्छ तपाईँलाई? त्यो तपाईँलाई थाहा होला होइन? ए गीतहरू गाउन कन्सर्ट हुँदैछ, त्यही दिनमा शनिबार सङ्गति छ, तपाईँ के गर्नुहुन्छ? साँच्चै हो? है ठिक छ। अनि कोही चाहिँ के गर्छ, ए सङ्गति त गइरहन्छ, नाच्न गाउनमा चाहिँ, अनि तपाईँ चाहिँ अनि सङ्गति छोडेर कन्सर्टमा जानु, त्यो चाहिँ दुःख लाग्दो कुरा। हामीले त्यस्तो होइन, संसारका कुरालाई चेलाहरूले हेर्नु त प्रश्न गर्दा प्रभुको मन दुखेन? जबकि उनीहरूले गरेको प्रश्न सान्दर्भिक थियो जस्तो लाग्छ, तर पनि प्रभुको मन खुसी भएको होइन, किनकि उहाँले आफ्नो चेलाहरूलाई विशेष कामको लागि बोलाउनु भएको थियो। आज तपाईँ र मलाई पनि परमेश्वरले बोलाउनु भएको चाहिँ किन बोलाउनु भएको? ज्योति हुनको लागि, साक्षी हुनको लागि परमेश्वरले बोलाउनु भएको। आमेन, आमेन।
आमेन। आमेन।
हुन्छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हामी सबैजना अनि प्रार्थना गर्नेछौँ, सबैजना घुँडा टेकौँ।